समुद्र एउटा पृथ्वीको टुक्रै जलमा लिएर गयो।
ए।
यसलाई मार्नलाई भगवान्ले बराहको बँदेलको रूप लिनुभएको। जलमा घुम्दै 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 गएर त्यसलाई मारेर पृथ्वीको उद्धार गर्नुभयो।
ल। गर्नुभयो प्रभु।
यो चाहिँ तेस्रो अवतारको कुरा हो।
हो।
नारायण।
हरि हरि।
चौथो अवतारमा।
चौथो अवतारमा।
अनि त्यो हिरण्यकश्यप चाहिँ दाइ थियो। तपस्या पुरा गरेर ब्रह्माजीबाट अखण्डको वरदान प्राप्त गर्यो। कसैले नमारुन्, शस्त्र अस्त्र मन्त्र बल दैत्यमा कसैले पनि नमार्नु।
पाएको थियो, पाएको थियो।
त्यहाँभन्दा बाहेक कसैले मारे मर नमर्ने वरदान दिनै नमिल्ने।
हो नि।
अब उसले कस्तो माग्छ? देउता राक्षस दैत्य किन्नर पृथ्वीमा स्वर्गमा कहीँ मारे पनि नमर्नु, त्यहाँभन्दा बाहेक कसैले मार्छ भने भन्यो।
छ। भन्यो, भन्यो।
ब्रह्माबाट तथास्तु भनेर वरदान मिल्यो।
मिल्यो, मिल्यो।
अब उसले अब केही कुनै गरेन।
गरेन।
अब कसले मार्ने? देउताले पनि मार्न नसक्ने, शस्त्र अस्त्रले पनि नमर्ने, स्वर्गमा पनि नमर्ने, पतालमा पनि नमर्ने।
हो। हो।
अनि सारा दग्ध गरेर तिनै लोकको चाहिँ स्वर्ग मध्ये तिनै लोकको नारायण गर्यो र जाई।
लोक मार्यो। हरि हरि। ए सबै ठाउँमा गर्यो रदा।
उसको अगाडि इन्द्र पनि टिक्न सकेन।
सकेन।
इन्द्र पनि भागे।
हो।
अनि देवताहरूले खलबल गरेर भगवानको स्तुति गरेर ल प्रभु, यसले त दिग्ध गर्यो, यसलाई मार्न पर्यो भनेपछि अनि भगवान उसको कोखबाट एउटा प्रहलाद भक्त प्रहलाद पैदा गरे।
हजुर, हजुर। गरे, गरे।
अनि त्यसलाई पढाउनेले सारा यत्न दियो, प्रहलादलाई यत्न दिँदै दिँदै गर्दा
गरे, गरे।
अनि ए पाजी भन्यो, अन्त्यमा के भन्यो? हरेक गर्यो।
गर्यो।
भिरबाट खसाल्ने, हात्तीलाई कुल्चाउने, ऐनीमा हाल्ने, जे गर्दा पनि प्रहलाद मर्दैनन्।
हो। हो। मर्दैन प्रभु।
अचम्म लाग्यो हिरण्यको, यो त के हो यस्तो? हे पाजी, अब भन्छ नि, हे बुबा, यो भगवान हरि हुन्छ एउटा, अरू केही पनि कहाँ छन् हरि?
लखा।
जहाँ सम्झ्यो ती छन् भन्छन् प्रहलाद चाहिँ।
हो।
एउटा काठको खम्बा थियो। ल यहाँ नि छन् त भने होइन, चितायो भने हुन्छ नि यहाँ पनि।
हुन्छ।
कहाँ छन् भन्यो। ल त्यसो भए यहाँ तेरो हरि निकाल भन्यो।
भन्यो, भन्यो।
अगाडि फर्कलेर बसिया छ।
हो।
निस्केनन् भने तँलाई काट्छु भन्छ।
हो।
अनि प्रहलाद ठ्याक्क खम्बा अगाडि बसेर पलेटी मारेर ओम नमो भगवते हे विष्णु भगवान भनेर नारायण लागे ध्यान गरेन।
लौ। लौ, लौ, लौ। हरि, हरि। ए त्यतिखेर लागे ध्यान गर्न।
यसरी जप्न थाले ओम नमो भगवते। अब प्रहलादलाई पनि त्यही मन्त्र दिएको रहेछ।
हो, त्यो त हो।
ध्रुवले पनि त्यही भन्दै भगवान प्राप्त गरे।
हो।
यसरी जप्दै गएको त त्यो खम्बा त प्रक्क फुट्यो।
फुट्यो, फुट्यो।
अहिलेसम्म नदेखेको नरसिंह, नर भनेको मान्छे, सिंह भनेको बाघ, आदि मान्छे आदि बाघ, यस्तो स्वरूप खम्बा फुट्दाखेरि त अचम्म भयो नि।
हो। हो। ए। भयो नि त।
हिरण्यकश्यप त दङ परेछ।
परेन त।
के भन्नु रे भने देउताले वरदान दिने बखतमा देखिन यस्तो अरू, यस्तो देखिन मरु भनेर वरदान मागिन के गरौँ?
के भन्थ्यो? हो नि। ल मारे बा।
यस्तो मलाई थाहै थिएन त।
थिएन, थिएन, थिएन।
सारा आफ्नो दिन दशा असल छना वज्र पनि मैनसरी हुन्छ।
हो, त्यो त हो।
अहिले बिग्रनको बखत र नगरा नङ नगरा भनेको यो नङ मेरो लागि हतियार बन्यो है भनेर चाहिँ हाँस्छ त नि।
हो। हरे राम।
अनि भगवान ती नरसिंह अवतार भगवानले उसको पेट चिरेर साँझको बखत पारेर दैलाको सङ्घारमा भित्र पनि नमरौँ बाहिर नमरौँ भनेको ढोकाको सङ्घारमा।
हजुर हजुर। हो हो।
त्यही भएर भनिन्छ नि सङ्घारमा बसेर ए बाबु सङ्घारमा नबस, खान हुँदैन भन्छन् केटाहरूलाई नि।
भनेछ। हो हो हो
हो, साँझको बेलामा ए रुन हुँदैन भन्छन्।
हो।
के के गर्नु हुँदैन साँझमा हजुरलाई थाहा छ? खान हुँदैन, सुत्न हुँदैन, रुन हुँदैन, नराम्रो कर्म गर्न हुँदैन।
हो
भगवान विष्णुले नरसिंहलाई मारेको समय हो त्यो बेलामा सन्ध्या गायत्री जप्ने, भगवानको नाम लिने।
हो हो हो। हो हो।
सन्ध्या गायत्री किन भने भन्दा साँझमा पनि जप्नुपर्छ, बिहान मात्रै गरेर पुग्दैन।
हो हो हो। पुग्दैन।
त्यसो भएर साँझमा पनि गायत्री जप्नु होला हजुरहरूले, है त।
ल ल ल ल ल ल।
कतिले जप्नुहुन्छ कसैले जप्दैन, मलाई थाहा छ। यो नियम चाहिँ साँझमा पनि जप्नुपर्छ, त्यसलाई सन्ध्या गायत्री भनिन्छ।
हो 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 हो।
यसरी अनि त्यतिखेर ठ्याक्क काखमा राखेर भुँडी चिरेर अनि हिरण्यकश्यपलाई भगवान विष्णु भगवानले मारिदिनु भयो।
भयो भयो भयो
अनि चौथो अवतारको लीला पनि पुरा भयो।
भयो प्रभु।
अब यो त दशौं अवतारको लीला धेरै भनेर आज भ्याइँदैन।
कहाँ भ्याउनु प्रभु?
नारायण भोलि भनौला।
हरि हरि। ए हामी सबै भोलि भनौँ, भोलि भनौँ, हरे राम भोले भनौँ, नारायणको बाँकी भोलि भनौँ, ए नारायण नारायणको बाँकी लीला भोलि भनौँ।
यसरी विभिन्न अवतारै पछिका भगवानले लीलाहरू गर्नुभयो।
हो
यो त चाहिँ नि पाँचौँ अवतारमा वामन, छैटौँ अवतार भने परशुराम, सातौँ अवतार राम अवतार, अष्टम अवतार कृष्ण अवतार, नवम अवतार बुद्ध अवतार र दशौँ अवतारमा चाहिँ कलङ्की अवतार लिन्छ नि भगवान विष्णु।
हो हो। त्यो त हो प्रभु।
अब त्यो जब विष्णुको कलङ्की अवतार भएपछि सृष्टिको अन्त्य हुन्छ, यो सृष्टि सकिन्छ, फेरि भगवान्ले नयाँ सृष्टि गर्छन्।
हो हो।
भगवानको 10 अवतार भइसकेको छ है यो हो, कलङ्की अवतार हुन्छ भगवानको। त्यसरी अनि भगवानको लीला पुरा हुन्छ, फेरि सृष्टिको सुरुवात हुन्छ।
हो हो हो।
यो त सृष्टि सकिँदै हुँदै सकिँदै हुँदै खरबौँ वर्ष चल्दै आएको अन्त्य हुन्छ।
जान्छ। हो
भगवान विष्णुले सारा देवी देवता आफ्नो शरीरमा राखेर अनि जलमा शयन गर्नुहुन्छ।
हो हो हो।
अनि हरिबोधनी भने हरिशैलले भन्यो नि हिजो, हो यो भगवान विष्णु जलमा शयन सुतेको दिनलाई हरिशैलले एकादशी 4 महिना त्यही सुत्ने हो जलमा भगवान विष्णु।
आज हो हो। हिजोबाट त्यही हो, त्यही हो। हो।
शेषनाग आएर तल आसन पहिला थिएन, किन गरी आएर भन्दा नि परीक्षितलाई अब बचाउन भनेर कश्यप ऋषि आएको तक्षकले जालझेल गरेर कश्यपलाई फर्काएर उसलाई टोकिदियो।
थिएन। गर्यो गर्यो।
अनि परीक्षितको छोरो जन्मजयले सर्वमारी यज्ञ गरे।
गर्यो गर्यो
यज्ञ गर्दा सारा पृथ्वीभरिका सर्व आउँदै आफै याया सर्व आउँदै धुनीमा जागिँदै गरे।
गर्यो गर्यो।
कश्यपको पालो आएछ, मन्त्रले तानिहाल्यो, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएर अनि विष्णु भगवानको चाहिँ नि पलङमा गएर बेरिएछ।
आयो आयो। मार्यो।
अनि विष्णुको पलङै तान्यो मन्त्रले, केले तान्यो भनेर हेऱ्यो अनि विष्णुले बचाइदिएछन् तक्षकलाई।
ए ए हो हो। तिमीले बताएको भने।
त्यही पैसो तिरेर अनि जलमा सुत्या बेलामा शेषनाग आएर आसन बनिदिएको रे, उसलाई बचाव भएर।
हो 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 हो।
यसरी यो लीला त धेरै भगवानको लीला त पार पार्छ महाराज।
कति छ कति छ प्रभु?
हे परीक्षित भनेर यतातिर सुखदेवले राजा परीक्षितलाई नारायण बताइदिनु भयो।
हजुर हजुर। हरि हरि। ए कति राम्रो बताइदिनु हरे राम बताइदिनु। हरि।
यसरी सुखदेवले परीक्षितलाई बताउँदै गर्दा महाराज यस्तो हो, अब तिम्रो सबै कुरा सकियो, अब यो मन लगेर हरिमा लगेर राख, हरिको नाम जप, संसार सागर पार तर्छौ।
सक्यो। ल ल ल। हो।
यो चाहिँ सुखदेवले परीक्षितलाई भने हे राजा परीक्षित, हरे राम जपे
हजुर हजुर। जिन्दगीको भर छैन कहिले मर्ने हो। ए हरे